सो हामी चाहिँ अब 4:30मा गार्लिक सुपहरू खाएर अब हिँड्नु लागेको अब। सो हामी चाहिँ हिँड्यौँ है 5 बजे। ऊ त्यहाँ माथि बत्ती बलेको सबै मान्छेहरू हिँड्नु भएको छ है। हिमाल हेर्नु न यहाँ, बास दामी। सो हामी चाहिँ अब बत्ती बाल्दै होइन, चट्ट हिमालहरू हेर्दै अगाडि बढिरहेछौँ ल। सो यहाँ खोलाको आवाज आइरहेछ होइन, ओ माथि माथिसम्म बत्ती बलिरहेछ नि त्यहाँ हिमालको तल, त्यहाँसम्म मान्छेहरू हिँड्दै हुनुहुन्छ लाइट बाल्दै। सो हामी हिँडेको चाहिँ आधी घन्टा भयो, 5:30 भयो अहिले। क्या दामी तरिकाले खुलिरहेछ ल हिमाल चाहिँ ल। सो हामी चाहिँ तलबाट हिँडेको 45 मिनट्स भयो। क्या दामी भ्यू, सनराइज हुँदैछ होइन, बा दामी दामी। सिम्पली होइन 45 मिनट्सको वाकमा चाहिँ एउटा दामी भ्यू पोइन्ट आउँदो रहेछ है। सनराइज है, अहिले 5:47 भइसक्यो। क्या दामी ल सनराइज चाहिँ ल, बब्बाल ल। सो हामी हिँडेको चाहिँ 1.5 घन्टा भयो होइन बेस क्याम्पबाट। बाटो हेर्दा नजिक लाग्छ तर कहाँ हो कहाँ हो यार द्याट। हजुरहरू हिँड्न सक्नु भएन भने चाहिँ यसरी घोडामा पनि आउनु मिल्दो रहेछ। माथिसम्म पुऱ्याएको चाहिँ 8000 रुपियाँ लिँदो रहेछ नेपाली। ल हामी हिँडेको चाहिँ 2 घन्टा भयो होइन। भ्यू चाहिँ दामी छ ल, भ्यू चाहिँ बब्बाल ल। सो गाइज हामी हिँडेको चाहिँ अहिले 2.5 घन्टा भयो होइन। बल्ल 22 घुम्ती देखिने ठाउँमा आयो हामी चाहिँ। 22 घुम्ती चाहिँ ठाडै उकालो छ यार। त्यो मान्छे हिँडेको देख्नु भएको छ त्यहाँ? र म जुम गरेर देखाइदिन्छु है। ऊ माथि कति धेरै साथीहरू त फर्किसक्नु भयो होइन। ठाडै ठाडै डेन्जर छ है डेन्जर। सो ऊ कालो छ है अन्नपूर्ण होइन। हामी आएको ऊ परदेखि हिँड्दै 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 हिँड्दै। सो बाटो चाहिँ चिप्लो चिप्लो यस्तै रहेछ ल। सो हामी हिँडेको चाहिँ अहिले 4 घन्टा भइसक्यो है। ऊ त्यहाँ तल रेस्टरुम पनि रहेछ एउटा। अनि अन्नपूर्ण हेर्नु त ल, क्या बबाल देखिरहेछ ल। ओहो पुरै माथिबाट बादलहरू आइरहेछ होइन। लगभग हामी अन्नपूर्णको माथिसम्म आइपुग्नु लाग्यो जस्तो लाग्यो यार। हाइट चाहिँ बा डेन्जर छ बाटो त। बाफ्रे हाइट चाहिँ हामी कहाँ हो कहाँ होइन। अनि यस्तो हिउँ परिरहेछ होइन। एकदमै राम्रो ग्रिप भएको जुत्ता लगाएर आउनु होला। स्पोर्ट्स सुज चाहिँ नलाउनु है, धेरैजना चिप्लिसक्नुभयो स्पोर्ट्स सुज लगाएको चाहिँ। सो उकालो पछि चाहिँ हल्कासम्म बाटो रहेछ, उकालो चाहिँ तर डेन्जरै छ है। सो हामी हिँडेको चाहिँ 5 घन्टा भइसक्यो है। भ्यू चाहिँ दामी छ। सो हामी चाहिँ अब आउनु लाग्यो, लगभग 15-20 मिनट पुग्छ अरे। सानो सानो लेक तर सबै जमिसक्यो लेक। अब चाहिँ हामी लगभग आउनु लाग्यो होइन। उताबाट मान्छेहरू हिँडेर आउँदैछन्। अन्नपूर्णहरू सबै देखिँदो रहेछ। सो यहाँ चाहिँ अरू लेक पनि टन्नै रहेछ है, तर सबै फ्रोजन छ। अझै मान्छेहरू हिँड्दैछन्। बा क्या दामी भ्यू यार। त्यहाँ लेक छ एउटा है, उता हिमालहरू हेर्नु त बब्बाल। ऊ त्यहाँ आइसहरू पनि हुँदो रहेछ। हिउँ एकदमै जमेर त्यसबाट चाहिँ चिप्लिँदो रहेछ मान्छेहरू है। बा भ्यू त यार। सो यो चाहिँ हाम्रो तिलिचो पिक रहेछ होइन। यो चाहिँ खाङसार खाङ। अनि ऊ त्यहाँको त्यो डोरी झुन्डिरहेको चाहिँ बल्ल तिलिचो, त्यहाँ पुग्नुपर्छ। सो हामी फाइनल्ली तिलिचो लेक आइपुग्यो है। बा पुरै जमेको छ यार। अरूमा निलो क्या दामी देख्थ्यो होइन, सेतै छ यार, दामी ल। पुरा दुध जस्तो हुन्छ नि, दुधकुण्ड पुरा। यता हेऱ्यो हिमाल है, उता हेऱ्यो आँखालाई भ्याएसम्म हिमाल छ यार। सो हामीलाई चाहिँ यहाँ आउन ठ्याक्कै 6 घन्टा लाग्यो तल बेस क्याम्पबाट, किन हामी चाहिँ अलिक बिस्तारै नै आयो।
तर छिटो हिँड्ने मान्छेहरू चाहिँ लगभग 4 घन्टामा नै आइपुग्दो रहेछ होइन। अब खाने बस्नेको कुरा गर्दाखेरि चाहिँ तल बेस क्याम्पमा चाहिँ हजुरको 1700 रुपियाँ एकजनाकोमा खाने बस्ने, डिनर र ब्रेकफास्ट हुँदो रहेछ है। सो यहाँ माथि चाहिँ अब चियाकै 200-300 पर्छ। सो यहाँ माथि चाहिँ अलिक एक्सपेन्सिभ छ किनभने बाटो पनि गाह्रो छ नि त है। सो मलाई चाहिँ मन पऱ्यो है, दामी ल। बाफ्रे यार, कस्तो जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने यार। वाह यार, पुरा त्यो दही जमे जस्तै छ यार। यता हेऱ्यो हिमाल ठ्याक्कै यहाँ पछाडि चाहिँ हाम्रो चिया कफी हट चक्लेटहरू सबै खानेकुराहरू पाउने ठाउँ छ। दामी ल, जति हेऱ्यो हेऱ्यो हेरौँ लाग्ने यार। थोरै जुम हान्नु भयो त। अब यहाँ गएर चाहिँ भिडियो सुटहरू गर्नु मिल्दो रहेछ है। तर यहाँबाट चाहिँ 45 मिनट्स हिँड्नुपर्ने रहेछ है। सो त्यहाँको एकचोटि हेरौँ है त। बा दामी ल, दामी। यहाँ पनि पुरा है ढुङ्गाहरू। त्यहाँ पनि हेरौँ है त के छ। सही हो। बाफ्रे, हिउँ परेको यार, क्या डेन्जर हिउँ परेको ल। डेन्जर स्नोफल भइरहेछ यार। यहाँ प्रणित सागर एन्जेला म्यामको चाहिँ आँखा हिजो हिउँले खाएर गाह्रो भयो। मेरो जस ठिकै ठिकै। हाम्रो भाइ एकदमै मजाको भाइ है, मलाई एकदम मर्निङ है ल। जस मलाई एकदमै मन पऱ्यो है भाइ चाहिँ, जस बोलीहरू एकदमै सबै दामी छ, दामी भाइको ल। यहाँ आयो भने भाइलाई चट्ट भेट्नु होला एकचोटि। भाइको नाम चाहिँ?
नवीन तामाङ है।
रबिन तामाङ। ए ठिक छ। कता भाइ?
सिन्धुपाल्चोकबाट।
ए हजुर। गाइस, हामी चाहिँ अहिले खाङसारमा आयो होइन। यहाँ चाहिँ एउटा दामी के लागेको थियो, हामी फर्किँदाखेरि चाहिँ हिउँमा पऱ्यो नि त। सो आँखा एकदमै ड्राई भएको थियो कि। अनि यहाँ चाहिँ हेल्थ पोस्ट रहेछ होइन। सो बेस्ट पार्ट भनेको चाहिँ हामीलाई यो हेल्थ पोस्ट चाहिँ फ्रीमा पाउँदो रहेछ ल। Thank you so much for that. ल दामी छ।